नमस्कार साथीहरू, एमसिसी, एमसिसी, एमसिसी। केही वर्ष यता नेपालमा सबभन्दा बढी विवादास्पद यदि केही छ भनेदेखि त्यो हो एमसिसी। कसैको लागि एमसिसी राष्ट्रघाती छ अनि कसैको लागि एमसिसीले देश विकास गर्छ। धेरैले एमसिसीलाई गालीको रूपमा पनि प्रयोग गर्छन्। कसैलाई गाली गर्नु पर्यो भने एमसिसीको मतियार भन्ने चलन छ अहिले नेपालमा। तर एमसिसी हो चाहिँ के? जसले एमसिसी एमसिसी भन्दैछ, एकले अर्कोलाई एमसिसीको मतियार भएको आरोप लगाउँदैछन्, के उनीहरूलाई एमसिसी भित्र वास्तवमा के छ, एमसिसी के हो भन्ने कुरा थाहा छ? तपाईँलाई थाहा छ? आजको यो भिडियोमा यसलाई विस्तारपूर्वक बुझाउनको लागि मैले यसलाई चार भागमा बाँडेको छु जम्मा। प्रत्येक भागमा यसको फरक फरक एस्पेक्टबाट म एक्सप्लेन गर्नेछु र सबैले बुझ्ने गरी बुझाउने कोसिस गर्नेछु। म यो भिडियोमा सकेसम्म काल्पनिक र हाइपोथेसिसहरू राख्दिनँ। यसो भयो भने के होला, त्यसो भयो भने के होला भन्ने खालका कन्सपिरेसी पनि घुसाउँदिनँ। जे छ त्यहाँ त्यही जस्ताको तस्तै तपाईँहरूलाई देखाइदिन्छु, बुझाइदिन्छु, ताकि तपाईँलाई पछि बुझ्न र निर्णय गर्न सजिलो होस्। एमसिसी नबुझेकाहरूलाई बुझ्न सजिलो होस्, अलिअलि बुझेकाहरूलाई अझ बढी बुझ्न सजिलो होस् र विवादको कुरा के हो, गुदी के हो, त्यो बुझ्न सजिलो होस् भनेर यो भिडियो बनाएको छु मैले। यदि तपाईँलाई कन्सपिरेसी र हाइपोथेसिस नै चाहिएको हो भने बजारमा छ्यापछ्याप्ती जति भन्यो त्यति भिडियोहरू छन् अहिले, त्यतै गएर हेर्न सक्नुहुन्छ। यहाँ म कन्सपिरेसी र हाइपोथेसिस हाल्दिनँ। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ। एमसिसी जे हो त्यही जस्तो छ त्यस्तै जस्ताको तस्तै खोतल खातल गरेर सँगै हेरौँ, नजिकबाट बुझौँ। Let's dive in. September 1, 2001 अमेरिकामा आतङ्कवादी हमला हुन्छ। संसार हल्लिन्छ एकपटक त्यसले। त्यसैको लागि युद्ध समेत हुन्छ, हजारौँ मान्छे मारिन्छन्। त्यस्तो हमलाको भित्रभित्रै कारण खोज्छ अमेरिकाले। धेरैवटा कारणहरूमध्येमा जुन देशमा गरिबी, अस्थिरता र भ्रष्टाचार व्याप्त हुन्छ, त्यो देशबाट सबभन्दा बढी यस्ता आतङ्कवादी गतिविधिहरू जन्मिने गर्छन् भन्ने निष्कर्ष निस्किन्छ। ती देशहरूमा डेभलपमेन्ट रिफर्म, सेक्युरिटी थिङ्किङ र फरेन पोलिसी स्ट्राटेजी परिवर्तन गर्नुपर्ने सुझाव आउँछ अमेरिकालाई। त्यही सुझावलाई मूर्त रूप दिनको लागि भनेर तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले 2002मा मेक्सिको मोन्टेरेमा भएको एउटा सम्मेलनमा एमसिसीको अवधारणा प्रस्तुत गर्छन्। त्यही उनले प्रस्तुत गरेको अवधारणालाई 2004मा अमेरिकी कङ्ग्रेसले, अमेरिकी संसदले समेत एप्रुभ गरेपछि बल्ल विधिवत रूपमा एमसिसी।